सुप्रभातम। यस पोखराको अत्यन्तै रमणीय सुन्दर स्थलमा हामी आइपुगेका छौँ। एसएसका भाइबहिनीहरू यस सुन्दर दृश्यको अवलोकन गर्ने क्रममा शान्ति स्तूपमा आएका छन्। यहाँको दृश्य हेर्न सक्नुहुन्छ, अत्यन्तै आकर्षक छ, अत्यन्तै प्रभावकारी छ, मनलाई लोभाउने खालको छ। नेपालमा यस्ता धेरै दृश्यहरू छन् जुन दृश्यले हाम्रो मन मस्तिष्कलाई चपक्कै समात्ने गर्छ। त्यस्तै दृश्यमध्ये पोखरा नगरी पनि एक हो र यो नगरीको एउटा सौन्दर्य शोभाको रूपमा रहेको यो शान्ति स्तूपा विश्वभरिका मानव समुदायको लागि आकर्षक केन्द्रबिन्दु बनेको छ र यो शान्ति स्तूपाले सबैमा शान्ति स्थापना गर्नको लागि र मनमा शान्ति र सौहार्दता परिपूर्ण गर्नको लागि अहम भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा गरिरहेका छौँ। एसएस कलेजका व्यवस्थापन सङ्कायका होटल म्यानेजमेन्टका विद्यार्थीहरू यो रमणीय दृश्य हेर्नको लागि लालायत हुनुहुन्थ्यो र उहाँ आइरहनु भएको छ र अहिले हेरिरहनु भएको छ। हामी देख्न सक्छौँ उहाँहरू यहाँको दृश्यलाई कैद गर्नको लागि प्रयत्नरत हुनुहुन्छ, अभ्यासरत हुनुहुन्छ र उहाँ अत्यन्तै रमाइरहनु भएको दृश्य पनि हामी देखिरहेका छौँ। र तल देख्न सक्छौँ फेवाताल, जुन फेवातालमाथि अहिले हुस्सु लगाइरहेको छ र त्यहाँको पानीको दृश्य हामी देख्न पाइरहेका छैनौँ, केवल हुस्सु लागेको दृश्य मात्रै देख्न पाइरहेका छौँ। र यतापट्टि यो शान्ति स्तूपा हो, जुन सबैको आशाको केन्द्रबिन्दु, शान्ति स्थापनाको लागि आशा केन्द्रबिन्दु बन्नेछ भन्ने अपेक्षा गर्न सक्छौँ। र यहाँ तलतिर विभिन्न खालका जडीबुटीहरू छन्, जुन लालुपातेको सुन्दर दृश्यले हामीलाई प्रभावित पार्न सक्छ, आकर्षित गर्न सक्छ। फेरि हामी भेटौँला, अहिलेलाई धन्यवाद। हस्त नमस्कार।